आखिर कसरी एउटा राष्ट्र संकटको यस्तो डिलमा पुग्छ? आज हामी त्यही आधिकारिक छानबिन प्रतिवेदनको गहिराईमा पस्दैछौँ, जसले देशलाई नै हल्लाउने ती घटनाहरूको पर्दाफास गर्छ। आउनुहोस्, यो पतनको चिरफार सुरु गरौँ।
हो, यही प्रश्नबाट आजको हाम्रो चर्चा सुरु हुन्छ। सुन्दा सामान्य लाग्ने एउटा सरकारी निर्णयले कसरी यति ठूलो राजनीतिक भुइँचालो ल्याउन सक्यो? प्रतिवेदनले यसको जवाफ कसरी दिन्छ? आउनुहोस् हेरौँ।
तर यो सबै हुनुभन्दा पहिले देशको अवस्था कस्तो थियो त, त्यो बुझ्न जरुरी छ। प्रतिवेदनले भन्छ, देश दशकौंदेखिको असन्तुष्टिले भरिएको एउटा बारुदको थुप्रो जस्तै थियो। त्यसलाई त केवल एउटा झिल्को मात्र चाहिएको थियो।
यो समयरेखा हेर्नुहोस् त, यसले कथाको एउटा ठूलो हिस्सा बताउँछ। प्रतिवेदनले के औल्याउँछ भने नेपालको राजनीतिक इतिहास नै अस्थिरताले भरिएको छ। खासगरी 2046 सालपछिको 35 वर्षमा 30वटा सरकार बन्नु र ढल्नु भनेको के हो? यसको मतलब देशले कहिल्यै पनि दीर्घकालीन योजना र विकासमा ध्यान दिनै पाएन। यो अस्थिरता नै असन्तुष्टिको पहिलो र सबैभन्दा ठूलो जड थियो।
अब प्रश्न उठ्छ, त्यो बारुद के थियो त? प्रतिवेदनका अनुसार त्यो बारुद थियो जताततै फैलिएको भ्रष्टाचार र कुशासन। देशको आर्थिक विकास लगभग ठप्प थियो, युवाहरू अवसर नपाएर दिनहुँ विदेशी रहेका थिए अनि स्रोत साधनको वितरणमा ठूलो खाडल थियो। समाज हुने र नहुने वर्गमा स्पष्टसँग बाँडिएको थियो र सबैभन्दा धेरै जनतालाई बिझाएको कुरा सत्तामा तिनै पुराना अनुहारहरू बारम्बार दोहोरिरहेका थिए। हो, यी सबै कुरा मिलेर जनतामा गहिरो आक्रोश र निराशा पैदा गरिरहेको थियो।
दशकौंदेखि जम्मा भएको त्यो बारुदको थुप्रो त थियो, तर त्यसमा आगो लगाउने त्यो सानो झिल्को चाहिँ के थियो त? प्रतिवेदनका अनुसार त्यो झिल्को डिजिटल दुनियाँबाट आयो।
हो, यही थियो त्यो निर्णय। 2082 साल भदौ 19 गते सरकारले केही सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने घोषणा गर्यो। यही निर्णयले त्यो झिल्कोको काम गर्यो। तर प्रश्न फेरि पनि उही छ, किन? एउटा सामान्य देखिने निर्णय यति विस्फोटक किन साबित भयो?
जवाफ यो पुस्तामा लुकेको छ, जेन जी। प्रतिवेदनले उनीहरूलाई डिजिटल नेटिभ भनेको छ, मतलब इन्टरनेट र स्मार्टफोनसँगै हुर्किएको पुस्ता। उनीहरूका लागि सामाजिक सञ्जाल भनेको मनोरञ्जन मात्रै होइन, यो त उनीहरूको सञ्चार गर्ने, सिक्ने र कैयौंको लागि त रोजगारी चलाउने माध्यम पनि हो। त्यसैले जब सरकारले यी प्लेटफर्ममा प्रतिबन्ध लगायो, यो उनीहरूको लागि आफ्नो जीवनशैली र जीविकोपार्जनमाथिको एउटा सिधा आक्रमण जस्तै थियो।
अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा जाउँ, ती आगोका दुई दिन, जब सडकको सामान्य विरोध प्रदर्शनले हिंसात्मक रूप लियो र देशको भविष्यलाई नै अनिश्चितताको भुमरीमा धकेल्यो।
प्रतिवेदनले यी दुई दिनको घटनालाई बिल्कुलै फरक तरिकाले हेरेको छ र यो बुझ्नु एकदमै जरुरी छ। भदौ 23 गतेको प्रदर्शन जेनजी युवाहरूले नेतृत्व गरेका थिए। माइतीघरमा शान्तिपूर्ण रूपमा सुरु भएको थियो, तर प्रहरीले पानीको फोहोरा चलाएपछि यो चर्कियो। तर भदौ 24 गते अवस्था पुरै बदलियो। त्यो दिनको प्रदर्शन स्वतःस्फूर्त थियो, जसमा हरेक उमेर समूहका मानिसहरू सामेल भए। तर यो सुरुदेखि नै हिंसात्मक थियो। प्रदर्शनकारीहरूले सरकारी कार्यालय, राजनीतिक दलका मुख्यालय र निजी सम्पत्तिमाथि समेत आक्रमण गरे।
र यहाँनिर प्रतिवेदनले एउटा एकदमै महत्त्वपूर्ण खुलासा गर्छ। आयोगको ठहर के छ भने भदौ 24 गतेको हिंसालाई जेनजीले नेतृत्व गरेका थिएनन्, बरु सुरक्षा कमजोरीको फाइदा उठाउँदै आपराधिक र लुटेरा समूहहरू त्यो भिडमा मिसिए अनि उनीहरूले नै लुटपाट, आगजनी र तोडफोड गरेर स्थितिलाई पूर्ण रूपमा अराजक बनाए। ती दुई दिनको आगो त निभ्यो, तर त्यसले पछाडि छोडेको क्षतिको दाग त्यो भने निकै गहिरो थियो। अब हेरौँ देशले यसको मूल्य कति चुकाउनु पर्यो।
छानबिन प्रतिवेदनले एउटा दुखद तथ्याङ्क अगाडि सार्छ। ती दुई दिनको घटनामा जम्मा 76 जनाले आफ्नो ज्यान गुमाए।
मानवीय क्षति यतिमा मात्रै रोकिएन। प्रतिवेदन अनुसार सुरक्षाकर्मी सहित 2522 जना घाइते भए।
र अब भौतिक क्षतिको आँकडा, यो त झनै डरलाग्दो छ। प्रतिवेदनको अनुमान अनुसार देशले करिब 85 अर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमायो। सोच्नुहोस् त, कति ठूलो आर्थिक क्षति।
तर मानवीय र आर्थिक क्षतिभन्दा पनि ठूलो मूल्य त देशले राजनीतिक रूपमा चुकायो। यो संकटको अन्त्य सरकारको विघटन र अन्ततः प्रतिनिधि सभा नै भङ्ग हुनुमा भयो। देश एक अभूतपूर्व राजनीतिक मोडमा आइपुग्यो।
यति ठूलो राष्ट्रिय संकटपछि छानबिन आयोग बन्यो, तर त्यसले आखिर के निष्कर्ष निकाल्यो त? र भविष्यमा यस्तो हुन नदिन के सुझाव दियो?
आउनुहोस्, अब हाम्रो विश्लेषणको अन्तिम खण्डमा हेरौं।
यो नै आयोगको प्रतिवेदनको सार हो। उनीहरूले स्पष्ट भनेका छन्, घटनाको तत्कालीन कारण सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो, हो, तर वास्तविक र मूल कारण त देशको प्रणालीमा गहिरोसँग जरो गाडेर बसेको भ्रष्टाचार र कुशासन नै थियो। त्यो झिल्को महत्त्वपूर्ण थियो, तर त्यो झिल्कोले आगो लगाउन सक्ने बारुद त वर्षौंदेखि तयार थियो।
त्यसैले आयोगले केवल समस्या मात्र देखाएन, समाधानको एउटा मार्गचित्र पनि प्रस्तुत गर्यो। यसमा राजनीतिक दल र चुनाव प्रणालीमा सुधार गर्ने, प्रशासनलाई पारदर्शी बनाउने, भ्रष्टाचार रोक्न कडा कानून ल्याउने, न्यायपालिकालाई बलियो बनाउने र सुरक्षा निकायले प्रदर्शनलाई हेर्ने तरिकामा सुधार गर्ने जस्ता महत्त्वपूर्ण सिफारिसहरू छन्।
अन्तमा छानबिन प्रतिवेदनले समस्याको जड र समाधानको बाटो दुवै देखाइदिएको छ। तर सबैभन्दा ठूलो र अनुत्तरित प्रश्न यही बाँकी रहन्छ कि त्यही प्रणाली जसले यस्तो सङ्कट निम्त्यायो, आफैलाई सुधार गर्न साँच्चै सक्षम छ? यो प्रश्नको जवाफ सायद भविष्यले नै देला।